नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, वर्तमान सरकार नयाँ छ। नयाँ सरकारले आफ्ना नयाँ कामहरू सुरुवात गर्न खोजिराखेको छ। तर सरकार फेरबदल हुने बित्तिकै सुरक्षा संयन्त्रमा विभिन्न खालका हलचलहरू आउने गर्छन्। यो सरकारले पनि सीआईबीका प्रमुखमाथि छानबिन गर्ने प्रक्रिया अगाडि थालेको छ भनेर भनिएको छ। केही अनुसन्धानमा रहेका प्रहरीहरूलाई सरुवा गरिएको छ र सँगसँगै वर्तमान परिवेशमा जुन किसिमको सहमति बन्यो असार 17 गते राति, यो सहमतिमा धेरैले शङ्का उपशङ्का गर्दै गर्दा यी गतिविधि सरकारले चाल्दै गर्दा अलिकता आशंकाहरू उब्जिएको अवस्था छ। सरकारलाई समर्थन गरेको दल लोकतान्त्रिक समाजवादी पार्टी अहिले के गरिरहेको छ र लोसपाबाट एकजना मन्त्री हुँदै गर्दा अहिले पछिल्लो समयमा लोसपाभित्र विवाद पनि भएको छ भनेर भनिएको छ। वास्तवमा लोकतान्त्रिक समाजवादी पार्टी जो महन्त ठाकुर नेतृत्वको छ र त्यसका चारजना सांसद संसदमा छन्। यी चारजना संसदमध्ये एउटा सांसदलाई मात्रै बारम्बार मन्त्री बनाइसकेपछि अहिले पार्टीभित्र अलिकता विवाद छ भनेर भनिएको छ। यो विवाद के हो? लोसपा सरकारलाई समर्थन गरिसकेपछि, सरकारमा गइसकेपछि अब उसको रणनीति के हुन सक्छ, उसले के गर्दैछ? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव नेता डाक्टर सुरेन्द्र झा। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु हजुर।
अब म तपाईँलाई वर्तमान राजनैतिक परिवेशलाई लिएर प्रश्न गर्न चाहेँ। यो सरकारलाई तपाईँहरूले विश्वासको मत दिनुभयो, समर्थन गर्नुभयो, सरकारमा पनि सहभागी हुनुहुन्छ। यो वर्तमान गठबन्धन सरकारको औचित्य के हो? के देखेर तपाईँहरूले समर्थन गरे?
होइन, यस्तो छ, यो औचित्यको कुरा गर्दाखेरि तीनवटा विषय चाहिँ महत्त्वको साथ उठाइएको छ। एउटा विषय के भने सरकार सञ्चालनको जुन पद्धति छ त्यो धेरै अस्थिर भयो, त्यसलाई चाहिँ स्थायित्व दिनुपर्छ। हरेक चाहिँ नै तपाईँको 4 महिना 5 महिनापछि प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दाखेरि एक प्रकारको नैराश्यता पनि गयो र कर्मचारी तन्त्रमा पनि एउटा के हुँदो रहेछ भने ए यो सरकार थिर छैन, स्थायित्व छैन, प्रधानमन्त्रीकै ठेगान छैन, मन्त्रीहरूकै ठेगान छैन भन्दाखेरि कर्मचारी तन्त्रले पनि जुन जाँगरको साथ, जुन जोसको साथ, जुन चाहिँ डेडिकेसनको साथ उहाँहरूले काम गर्नुपर्ने हो त्यो गर्न सक्ने वातावरण नहुने र कर्मचारी तन्त्रमा पनि एउटा के हुन्छ भने तपाईँको चाहिँ भयको वातावरण हुन्छ। त्यस कारणले गर्दाखेरि बजेट परिचालनमा समस्या, विकासको चाहिँ परियोजनाहरूको निरन्तरतामा समस्या, काम गर्दाखेरि त्यो काम गर्ने जुन स्पिरिट छ त्यहाँनिर समस्या। त्यस कारणले अब थिर सरकार, स्थायित्व भएको सरकार निर्माण गर्ने भन्ने उद्देश्यले चाहिँ यो गठबन्धन बनेको हो। दोस्रो महत्त्वपूर्ण विषय के हो भने संविधान संशोधन, जुन हामीले बारम्बार त्यो संविधान प्रोक्लेम गरेकै दिनदेखि हामीले भनिआएको विषय के हो भने यो संविधान चाहिँ परिष्कृत संविधान चाहिँ बन्न सकेन, यो चाहिँ नै परम्परागत संसदीय व्यवस्था पनि भएन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा पनि यो गएन। त्यसपछि हतारमा बनाउँदाखेरि धेरै प्रकारको त्रुटिहरू छ, त्यस कारणले यो संशोधन हुन आवश्यक छ भनेर हामीले भन्यौँ। र संविधान सभाभित्र पनि जुन डेलिब्रेसन्सहरू भएको थियो, छलफलहरू भएको थियो जनप्रतिनिधिहरूबाट समितिहरूमा, त्यो छलफलहरू, त्यो सहमति भइसकेको विषयहरू, अन्तरिम संविधानमा पनि सहमति भइसकेको विषयहरूलाई, कतिपय विषयहरूलाई चाहिँ नै छोडेर पाखा लगाएर तपाईँको पश्चगामी प्रतिगमनतिर गएर चाहिँ नै हतारमा संविधान निर्माण भयो र यसलाई हामीले त्रुटिपूर्ण छ भनेर विरोधै गर्दै आएको छौँ। त मलाई थाहा छ असोज 3 गते हामीले त तपाईँको कालो दिवसै मनाउने गरेका छौँ। किन त्यही दिन पर्सामा तपाईँको वीरगन्जमा शत्रुघ्न पटेलमाथि चाहिँ गोली हानेर हत्या गर्यो, जुन दिन संविधान प्रोक्लेम भयो, मेचीदेखि महाकाली कालो दिवस मनाइयो। सो सवाल के छ भने ब्ल्याकआउट गर्यो। सो सवाल के छ भने आज आएर देशको दुई ठुला दल, नेपाली काङ्ग्रेसको नेतृत्वमा तत्कालीन स्वर्गीय सुशील कोइरालाजीले यो संविधान चाहिँ घोषणा गर्ने अवसर पाउनु भएको थियो। त्यसपछि नेकपा एमाले केपी शर्मा ओलीजी, त्यसपछि तत्कालै उहाँ प्रधानमन्त्री पनि बन्नुभयो र संविधान निर्माणको खास बागडोर सम्हाल्ने सन्दर्भमा हेर्ने हो भने केपी ओलीजीले चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको थियो। सो अहिले आएर देशको ठुला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले पनि यो कुरो अनुभूत गरेको छ कि संविधान संशोधन आवश्यक छ, यो त्रुटिपूर्ण संविधान छ, यो संविधानलाई कालजयी बनाउने हो भने यसमा चाहिँ नि संशोधन आवश्यक छ। त्यस कारणले हामीलाई के लागेको छ भने हामीले उठाउँदै आएको विषय आज राष्ट्रव्यापी रूपमा देशकै ठुलो पार्टी, दोस्रो ठुलो पार्टीले चाहिँ त्यसलाई स्वीकार गरेको छ। नेकपा माओवादी र हामी त सङ्घर्ष गरिरहेको हौँ, त्यसैले यो त हाम्रो एजेन्डैभित्र पर्यो। सो यो दोस्रो महत्त्वपूर्ण विषय हो। तेस्रो विषय चाहिँ के उठाइएको छ भने जनताको चाहिँ सुशासनको सवालमा, समृद्धिको सवालमा, आर्थिक क्षेत्र चाहिँ जुन किसिमको थिलो थिलो भएको अवस्था छ, अलमोस्ट सेयर बजार चाहिँ तपाईँको क्यापिटल मार्केट चाहिँ तपाईँको पुँजी बजार चाहिँ नि क्र्यासको अवस्थामा थियो, विकासी परियोजनाहरू अगाडि बढ्न सकिराखेको छैन, राज्यसँग अपेक्षाकृत जुन राजस्व उठाउनु पर्ने हो त्यो राजस्व उठिराखेको अवस्था छैन, ब्यालेन्स अफ पेमेन्टमा तपाईँको ट्रेड डिफिसिटहरू एकदम हाई भइसकेको अवस्था छ, वैदेशिक ऋण चाहिँ तपाईँको यति धेरै थपिएको छ कि 7-7.5 वर्षको अन्तरालमा तपाईँ हेर्नुभयो भने हरेक नेपालीको टाउकोमा चाहिँ वैदेशिक ऋण चाहिँ 3 गुणाले बढेको छ। सो लगभग अहिले तपाईँ हामी चाहिँ 88 हजार रुपियाँ चाहिँ हरेक नेपालीको टाउकोमा वैदेशिक ऋण चाहिँ पुगिसकेको छ।
85, 88।
सो यो सबै सन्दर्भहरू देख्दाखेरि चाहिँ सुशासनको सन्दर्भमा, यो आर्थिक समृद्धिको सन्दर्भमा, आर्थिक क्षेत्रलाई चाहिँ उकास्ने सन्दर्भमा पनि अलिकति यो ठोस रूपले चाहिँ ठुला पार्टीहरूले यसको नेतृत्व लिनुपर्छ। सानो पार्टीहरू चाहिँ के भइदियो भने जस्तै संविधानको मर्म यदि हामीले मान्ने हो भने सङ्ख्या
संविधान संशोधनको आर्थिक अवस्थाको बारेमा र जुन तपाईँले तिनवटा बुँदा बताउनु भयो, ओके, अब यी तीन बुँदालाई आधार मानेर अस्थिरताको विषयलाई स्थिरता दिने विषय जुन विषय छन्, यो गभर्मेन्ट स्थिर हुन्छ, यो गभर्मेन्टले पर्फर्मेन्स त्यो अनुसारको गर्छ भन्ने ती आधारहरू तपाईँ देख्नुहुन्छ?
महत्त्वपूर्ण बुँदा मैले भन्दा अनि यस्तो छ, आधार भनेको हामी मल्टिपार्टी सिस्टममा छौँ। यसमा चाहिँ तपाईँको आवधिक निर्वाचन हुन्छ, जनताले आफ्नो जनप्रतिनिधिद्वारा चाहिँ नि जनताको लागि जनताद्वारा जनतालाई गर्ने शासन पद्धति हो। त्यसमा चाहिँ देशकै सबैभन्दा लार्जेस्ट पार्टी, ऐतिहासिक पार्टी, दोस्रो ठुलो लार्जेस्ट पार्टी, दुइटै डेमोक्रेटिक प्रोसेसमा आइसकेको पार्टी, लामो समयसम्म चाहिँ तपाईँको सबै आन्दोलनहरूको चाहिँ नेतृत्व गरेको पार्टीको सन्दर्भमा जुन कार्यभार लिएर दुई ठुला दल एक ठाउँमा आएको छ, जुन बिरलै संसदीय व्यवस्थामा हुन्छ, लार्जेस्ट पार्टीले सरकारको नेतृत्व गर्ने हो, दोस्रो ठुलो पार्टीले चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो।
अपोजिसनमा बस्ने।
त्यस चिजलाई पनि एउटा जोखिम लिएर जुन यो एकाकार भएको छ, त्यसले गर्दाखेरि मलाई के लाग्छ भने उहाँहरूसँग अथवा अहिलेको गठबन्धनसँग हामीसँग यो छुट छैन। अब यो गठबन्धन सरकारले कम्तीमा मैले अघि जुन तपाईँलाई जो तीनवटा महत्त्वपूर्ण विषयहरू उत्थान गरेँ, यो चिजहरूको चाहिँ निरूपण गर्नेतिर अगाडि बढ्नुपर्छ। र त्यसको चाहिँ नि त्यो मर्निङ सोज the day भन्दाखेरि अलिकति तपाईँले हेर्नुभयो भने त्यो धेरै लामो समय त भएको छैन, महिने पनि पुगेको छैन, तर पुँजी बजारमा जुन किसिमको चाहिँ नि सुधार आएको छ होइन।
हरियाली।
त्यसपछि अहिले आम नागरिकमा पनि एउटा के भयो भने अब यो सरकार अगाडि बढ्छ, यसले स्थायित्व दिन्छ। त्यस्तै तपाईँको चाहिँ नि कर्मचारी तन्त्रमा पनि एउटा चाहिँ नि के मनोविज्ञानले काम गर्यो भने अब कमसेकम यो सरकार चाहिँ जिम्मेवार पार्टीहरूको नेतृत्वमा भएको हुनाले, ठुला पार्टीहरूको नेतृत्वमा भएको हुनाले यो सरकार चाहिँ नि अब आफूले भनेको टेन्योरसम्म यो चल्छ भन्ने एउटा विश्वास, आत्मविश्वास चाहिँ त्यहाँ बढेको देखिन्छ। सम्मान्य प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी राज्य सत्ता बुझेको एउटा चाहिँ नि शीर्षस्थ नेतृत्व हुनुहुन्छ देशमा। राज्य सत्तामा उहाँको पकड छ भन्ने कुरो भनिन्छ। कर्मचारी तन्त्रलाई पनि एक्टिभ गर्नलाई उहाँ लागि पर्नु भएको छ। यो सबै कुराहरू देख्दाखेरि फेरि अहिले के छ भने यो खालि राजनीतिक नेतृत्वको मात्रै दायित्व होइन। म अझै एउटा लाइन चाहिँ मलाई के चाहिँ निवेदन गर्न मन लाग्यो भने राजनीतिक नेतृत्वले स्वाभाविक हो, त्यो मूल नीति बनाउने मूल चाहिँ नेतृत्व हो, तर अहिले जुन देशमा विद्यमान समस्याहरू छ त्यसको समाधान गर्नको लागि तपाईँको चाहिँ नि डिफेन्स, प्रहरी, कर्मचारी तन्त्र, बौद्धिक जगत, मिडिया होइन, यो सबै साराको सारा औद्योगिक जगत साराको सारा एक ठाउँमा आउनुपर्ने अवस्था छ। र मुलुकलाई चाहिँ अब फेरि पनि कुनै पनि बहानामा त्यसलाई द्वन्द्वमा जान दिनु हुँदैन र राष्ट्रभित्र रहेको वास्तविक समस्याहरूलाई सम्बोधन गर्नको लागि वैज्ञानिक ढङ्गले खुला हृदयले छलफल गरेर यसलाई चाहिँ निरूपण पनि गर्दै जाने र सुशासनको प्रत्याभूति पनि दिँदै जाने भन्ने एउटा गम्भीर मोडमा चाहिँ हामी छौँ। अब विगतकै जस्तै 30 वर्ष 32 वर्षदेखि हामीले चाहिँ 28 पटक 29 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने जुन एउटा शैली, जीवनशैली नेपाली राजनीतिको एउटा भनौँ न नकारात्मक पक्ष जुन स्थापित भएको छ, फेरि पनि हामीले त्यसैलाई नै पुनरावृत्ति गर्ने, खुट्टा तान्ने, छिड्की लगाउने, होइन, तपाईँको चाहिँ त्यो विद्वेष फैलाउने, घृणा फैलाउने, मान्छेलाई बहिष्करणमा पार्ने, निषेधको राजनीतितिर चाहिँ अगाडि गयो भने त मलाई के लाग्छ भने हामी धेरै लामो चाहिँ सङ्घर्षपछि, जनयुद्धपछि पनि हामी चाहिँ एउटा राम्रो चाहिँ एउटा वातावरण चाहिँ हामीले बनाउन सकिराखेको छौँ। शान्तिप्रिय राष्ट्र, शान्तिपूर्ण राष्ट्र हो हाम्रो देश। त्यस कारणले गर्दाखेरि पनि मलाई के लाग्छ भने सबै पक्ष गम्भीर भएर सरकारलाई पनि हामीले खबरदारी गरिराख्नुपर्छ, यी दलहरूलाई पनि हामीले भनिराख्नुपर्छ।
अब तपाईँले अघि भन्नुभयो morning shows the day, government बनिसकेको एक महिना पनि भएको छैन, तर प्रतिपक्षमा पुगेका दलका नेतृत्व नेताहरू सांसदहरू के भन्नुहुन्छ भन्दाखेरि मर्निङ सोज the डेमा गभर्मेन्टले चाहिँ सही वे समात्न खोजेको छैन। कर्मचारी तन्त्रदेखि लिएर सुरक्षा निकायदेखि लिएर हरेक ठाउँमा उसले हात घुसाउँदैछ, बनेका काम बिगार्दैछ, खुलेका फाइल क्लोज गर्न खोज्दैछ, कर्मचारीहरूलाई प्रहरी प्रशासनमा आफ्नो अपराध अनुसन्धानमा अगाडि बढेका कर्मचारीलाई सरुवा गरिएको छ, कसैलाई अनुसन्धानको दायरामा ल्याइएको छ र कसैलाई राम्रो गर्नको लागि उहाँहरूको भाषामा बिचौलियालाई उठाउनको लागि ठाडो निर्देशन भइराखेको छ। यो त अधिनायकवादको स्थितिमा जान थाल्यो भनेर भन्नुहुन्छ उहाँहरू। फेरि
त्यस्तो होइन, प्रतिपक्षले जुन आलोचनात्मक इस्युहरू उठाइराख्नु भएको छ, भूमिकामा उहाँहरू हुनुहुन्छ, त्यसलाई म उच्च सम्मान गर्छु। तर हामीले के बुझ्नु पर्यो भने भन्छ नि, दुःख पायो मङ्गले आफ्नै ढङ्गले। आज प्रतिपक्षमा जो पार्टी, जो शक्ति त्यहाँ पुगेको छ, तिनकै आफ्नै चरित्र, आफ्नै कारणले गर्दाखेरि पुगेको हो। तिनीहरू पनि नयाँ अनुहार छैनन् नेपालमा, राज्य सत्तामा नपुगेको व्यक्तिहरू हुनुहुन्न उहाँहरूले। उहाँहरू हिजो त्यो ठाउँमा जाँदाखेरि उहाँहरूले पनि त त्यही गर्नुभएको थियो नि, काम गरिराखेको साथीभाइलाई चाहिँ तपाईँको अप्ठ्यारो पारेर त्यसलाई सरुवा गरिदिने, रातारात कनिष्ठलाई उठाएर त्यो ठाउँमा राखिदिने, त्यसपछि पनि तपाईँको नातागोता परेकोलाई जबरजस्ती एक दिनकै लागि भए पनि एआइजी बनाउनलाई चाहिँ उद्धत हुने, यी कामहरू त उनीहरूले गरेका हुन् नि। त्यसैले मेरो भनाइ चाहिँ के छ भने राज्य सत्ता सञ्चालनमा जब सरकार परिवर्तन हुन्छ, एउटा पार्टीको नेतृत्व फेरिन्छ, सरकारको नेतृत्वमा जब व्यक्तित्व फेरिन्छ, त्यसपछि स्वाभाविक हो कि त्यो नीतिमा पनि सर्टेन परिवर्तन आउँछ, किन राजनीतिक दर्शनले निर्देशित गर्छ त्यसलाई। अर्कोतिर त्यो व्यक्तित्वले विश्वास गरेको, मन खाएको र तपाईँको चाहिँ त्यो एउटा त्यो विश्वासको चाहिँ एउटा टिम चाहिँ बन्नुपर्छ। जस्तै संयुक्त राज्य अमेरिकामै पनि तपाईँले हेर्नु भने नयाँ राष्ट्रपतिको निर्वाचन हुने बित्तिकै त्यो व्हाइट हाउसमा मात्रै तपाईँको 400 450 कर्मचारीको स्लट सट्ट फेरिन्छ, त्यसपछि फेरि नयाँ राष्ट्रपति आएपछि उसले आफ्नो टिम त्यहाँ राख्छ, त्यो काम सकिन्छ, फेरि फेरिन्छ। भनेको के हो भने यो कतिपय चेन्जेसहरूलाई चाहिँ हामीले स्वाभाविक रूपले लिनुपर्छ र आफू अनुकूलको लागि होइन, कतिपय त नियमित पनि भइराखेको हुन्छ र कतिपय माथि चाहिँ प्रश्न उठिराखेको हुन्छ।
आफू अनुकूलको लागि कि
जस्तै तपाईँले सिआइबीतिर अलिकति चाहिँ इङ्गित गर्नुभयो। अब सिआइबीको विषयमा त तपाईँको निरन्तर यहाँहरू जस्तै मिडिया हाउसले उठाएको विषय के हो भने अनुसन्धान भइसकेको, छलफल भइसकेको फाइललाई समेत लुकाइयो। सहकारी प्रकरणमा त तपाईँको चाहिँ नि त्यो अनुसन्धानै गर्नु हुँदैन भनेर चाहिँ तपाईँको पोखरामा चाहिँ त्यो प्रहरी त्यो समूहलाई, टोलीलाई निर्देशन दिइयो भने राज्यसँग तपाईँको चाहिँ नि फाइल लुकाउने, अनुसन्धान भएको फाइललाई चाहिँ तपाईँको लुकाउने, त्यसपछि अनुसन्धानलाई प्रभावित पार्ने नेतृत्वमाथि चाहिँ छानबिन हुनु स्वाभाविक हो। यसलाई मैले नेचुरली लिएको छु, त्यो त्यति ठुलो विषय भएन। सवाल के हो भने नयाँ साथीहरू जो जानुहुन्छ जिम्मेवारीमा, जवाफदेहिता भएर उहाँले काम गरिराख्नु भएको छ कि छैन भन्ने हेर्नु पर्यो र त्यो जुन परिवर्तन अलिअलि चाहिँ गरिएको छ, गरिन्छ, त्यसपछि परिणाम के आयो भन्ने त्यसलाई चाहिँ हामीले कुर्नुपर्छ। It is too early to say that हामीले चाहिँ आफ्नो अनुकूल भनेको के? केपी शर्मा ओलीजी प्रधानमन्त्री पदमा हुनुहुन्छ, उहाँको अनुकूल भनेको के? उहाँले जनताले सुशासन दिनु पर्यो। तपाईँले भने जस्तै जो व्यक्तित्वहरूमाथि जो स्क्यान्डलहरू, जो फाइलहरू चाहिँ त्यहाँ छ, त्यसको अनुसन्धान चाहिँ तपाईँको राम्रोसँग हुनु पर्यो, त्यसलाई प्रभावित पार्ने काम गर्नु भएन र त्यसमा आउने परिणाम चाहिँ अगाडि आउनु पर्यो। अर्को कुरा, यो लोकतन्त्र भनेको शक्ति पृथकीकरणको सिद्धान्तमा चल्छ, त्यस अनुसारले अनुसन्धान गर्ने निकाय चाहिँ स्वतन्त्र हुनुपर्छ, होइन? त्यो जुनसुकै निकाय हो, संवैधानिक आयोग नियोगहरूले आफ्नो ढङ्गले काम गर्न पाउनुपर्छ। जुन बेला उहाँहरूलाई असहज परिस्थिति हुन्छ, अप्ठ्यारो परिस्थिति हुन्छ, त्यस बेला उहाँहरूले जनताको बिचमा आएर आफ्नो कुरा राख्नुपर्छ। अनि प्रतिपक्ष पार्टीले यो विषयहरू उत्थान गर्यो भने त्यसलाई चाहिँ जायज मान्न सकिन्छ। त्यसैले अहिले त त्यस्तो तपाईँको उथल पुथल गरिएको अवस्था चाहिँ म देख्दिनँ।
अब त्यसो भए उहाँहरूले भन्नुहुन्छ कि वर्तमान सरकार जसरी गठन भयो र जसरी सहमति भए यी देखाउने पाटा हुन्, पुराना नयाँसँग डराए
नयाँ त छँदै छैन नेपालमा।
छैन?
नयाँ चाहिँ के सन्दर्भमा नयाँ भन्नुहुन्छ? जस्तै प्रचण्डजी त पुरानै शक्ति हुनुहुन्छ अब नेपालको सन्दर्भमा। विगत तपाईँको चाहिँ नि 18 वर्षदेखि निरन्तर राज्य सत्तामा आसीन भएर राष्ट्र त्यो शक्ति अभ्यासमा बसेको व्यक्तित्व, 3 पटक प्रधानमन्त्री भइसकेको व्यक्तित्व, यहाँसम्म कि उहाँ यति पुरानो भइसक्नुभयो कि धेरै साथीभाइहरूले उहाँमाथि प्रश्न गर्छ, मिडिया साथीहरूले पनि प्रश्न गरिराख्नु भएको छ। उहाँको जीवनशैली, त्यो पार्टीभित्र रहेको चाहिँ नि 2 दर्जन नेताहरूको चाहिँ नि त्यो भ्रष्टाचारमा उहाँहरूको नाम मुछिएको फाइल, चारित्रिक स्खलन भएको सजाय, त्यो सबै देख्दाखेरि त त्यो पार्टीभित्र त अब राम्रो अलिकति निट एन्ड क्लिन व्यक्तिहरू त औँलामा गर्ने बाहेक त छँदै छैन त्यहाँ। मुस्किलले त्यो एक दुईजना देखिन्छ। अध्यक्षमाथि पनि प्रश्न छ, होइन? उहाँले भ्रष्टाचारको लागि, भ्रष्टाचार विरुद्धमा म काम गर्छु भन्दाखेरि मान्छे हाँस्छ। प्रचण्डजीले भ्रष्टाचारको विरुद्धमा म काम गर्छु भन्दाखेरि त पहिले उहाँले, मैले भने नि, खुला मञ्चमा डिक्लेयर गर्नुपर्छ कि मैले भ्रष्टाचार गरेको हुँ, मेरो जीवनशैली दिनमा मैले 5 लाख रुपियाँ खर्च गर्छु, 3 लाख रुपियाँ खर्च गर्छु, त्यो आय स्रोत मसँग छैन, म सबै भ्रष्टाचारीलाई जेलमा हाल्छु, त्यसपछि म पनि गएर जेलमा बस्छु भनेर उहाँले चाहिँ त्यो घोषणा नगरुन्जेल यस्तो भन्दाखेरि चाहिँ त्यो शोभा दिँदैन। किन भन्दाखेरि हेर्नुहोस्, कानुनले के भन्छ त्यो एउटा विषय हो, तथ्य प्रमाणले के भन्छ त्यो एउटा विषय हो। कहिलेकाहीँ गाउँघरमा हुन्छ कि तपाईँको फलानु बोक्सी हो भन्छ, अनि प्रमाण त हुँदैन त्यो बोक्सी हो भनेर, त दुनियाँलाई थाहा हुन्छ कि नेगेटिभ इनर्जी भएको मान्छे हो त्यो त्यहाँनिर भनिराखेको हुन्छ। सो तपाईँले त्यो झाँक्री बोलाएर त्यसलाई चाहिँ नि त्यो नाङ्गो झार पार्नु भनेको एउटा विषय हो। तर सवाल के छ भने जो गलत हुन्छ उसलाई थाहा हुन्छ नि गलत हो, समाजले त देखिराखेको छ नि। एउटा नेताको जीवनशैली यति ल्याभिस हुन्छ भने त्यहाँ प्रश्न उठ्छ नि त, तलब खाएको पैसाले त त्यो सबै सम्भव छैन, होइन? उहाँले बारम्बार कहिलेकाहीँ भन्नुहुन्छ। सो मेरो भनाइ चाहिँ के हो भने कि उहाँ नयाँ होइन, धेरै हिसाबले त उहाँ पुरानोभन्दा पनि गइगुज्रेको बन्नुभयो कि भन्ने चिन्ता छ। किन उहाँले त त्यो एकदमै परिवर्तन ल्याउँछु, क्रमभङ्गता ल्याउँछु, जहाँ जानुभयो मधेसमा जानुभयो, हामी धरतीपुत्र हौँ भन्ने भन्नुभयो, तामसालिङमा जानुभयो तामाङ राज्य हुन्छ भन्नुभयो, मगरातमा जानुभयो मगरात राज्य हुन्छ भन्नुभयो, होइन? तपाईँको मन्दिर भत्काउनु भयो, धर्मगुरुलाई हत्या गर्न लगाउनु भयो, शिक्षकलाई दाउरा चिरा जस्तो चिर्नुभयो, 17,000 मान्छेको हत्या भयो, सुरक्षा निकायमा 6,000 प्रहरीको हत्या भयो, आर्मीको हत्या भयो। तर त्यो सबै के को लागि भएको रहेछ भन्दाखेरि त फगत प्रधानमन्त्री बन्नको लागि भएको रहेछ। उहाँ त अरू कन्टेम्पोरेरी उहाँको दौतरी साथीहरू जुन अन्य दलहरूमा हुनुहुन्छ, त्यो अध्यक्ष, त्यो सभापति, त्यो नेताहरूभन्दा त फरक त उहाँ पनि देखिनु भएको छैन। त्यो फरक चाहिँ नि गर्न सकेर आफूलाई मेन्टेन गर्नुभएको भयो 18 वर्षसम्म। अनि हामीले त उहाँलाई मानेकै हो, हामी त उहाँको पछाडि लागेकै हो, उहाँलाई त परिवर्तनकारी एजेन्डाको अगुवाई तपाईँले नै गर्नुहोस् भनेर भनेकै हो। सो त्यहाँनिर त उहाँ आफैले पनि मूल्याङ्कन गरिराख्नु भएको होला, उहाँलाई पनि थाहा छ कि मैले दिएको नारा, म चाहिँ छविलालबाट चाहिँ पुष्पकमल दाहाल भएँ, पुष्पकमल दाहालबाट चाहिँ म प्रचण्ड भएँ, फेरि प्रचण्डबाटको जुन त्यो उच्चतम पोइन्टमा पुगेपछि उहाँ फेरि कतै ओह्रालो झर्दै फेरि त्यही छविलालको छविमा पुग्नुहुन्छ कि भन्ने चाहिँ मान्छेमा चिन्ता छ।
अब
त्यस कारणले उहाँको यो विषय भयो। अर्को त मैले यो रविजीहरूको नेतृत्वलाई भन्नुभयो, रविजी पार्टीमा मैले भने नि 101 क्षमतावान, एकदमै तपाईँको चाहिँ राजनीतिमा पनि नलागेको एउटा चाहिँ टेक्निकल विषयहरू अध्ययन गरेर चाहिँ प्रोफेसनल साथीहरूको त्यहाँ सङ्ख्या धेरै छ। राजनीतिक भन्दा पनि एउटा क्यालिबर भएको चाहिँ नि गुड ह्युमन रिसोर्स भएको चाहिँ नि साथीहरूको त्यहाँ सङ्ख्या धेरै छ। तर नेतृत्व फेरि कहाँ छ भन्दाखेरि रवि लामिछानेसँग छ। रवि लामिछाने भनेको फेरि कस्तो मान्छे हुनुहुन्छ भन्दाखेरि यो जुन व्यथितिको राजनीति छ हाम्रो देशमा, सो विगत 25 वर्षमा त्यसको अधिकतम लाभ लिएको व्यक्ति हुनुहुन्छ रविजी। भन्दाखेरि त उहाँको पनि त्यो निर्णय प्रक्रियाहरू, शैलीहरू, विवादहरू हेर्दाखेरि त उहाँ पनि कुनै नयाँ त्यस्तो केही गर्न सक्ने अवस्थामा हुनुहुन्न। फेरि उहाँ आफै अध्यक्ष हुनुहुन्छ, उहाँलाई टपक्क टिपेर चेसको गोटीमा छेउमा राख्न पाए, बक्समा राख्न पाए अलिक दिनलाई, बाँकी साथीहरूले एउटा चाहिँ नि सन्देश चाहिँ दिन सफल हुनुहुन्थ्यो होला। तर उहाँ त्यो मान्न तयार हुन्न, उहाँ त्यो गर्न तयार हुनुहुन्न। देख्नुभयो पार्टीको आन्तरिक लोकतन्त्रको अवस्था कस्तो छ भने एउटा महामन्त्री जस्तो मान्छेलाई चाहिँ तपाईँको भनौँ न त्यो निकाल्नलाई एक दिनै पनि समय लगाउनु भएन। किन भन्दाखेरि उहाँको केही विषयहरू उहाँले बोल्नुभयो, केही विषयहरू बाहिर ल्याउनु भयो भन्दाखेरि त कसरी नयाँ भन्ने, त्यो पनि त नयाँ भएन। नयाँ हुनुभएको भए त उहाँहरूलाई त खबरदारी गर्नको लागि संसदमा पठाएको थियो। तर सरकारमा उप प्रधानमन्त्री बन्न, गृहमन्त्री बन्न रविजीले जुन कामहरू गर्नुभयो त्यो त नेपाली जनताले त हेर्दैछ नि त त्यहाँनिर, होइन? सो यसो हेर्दाखेरि त्यसलाई नयाँ भन्ने होइन। मेरो भनाइ चाहिँ के हो भने विचारधारा नयाँ हुनु पर्यो, कार्यपद्धति नयाँ हुनु पर्यो, जीवनशैली नयाँ हुनु पर्यो। त्यस प्रकारको शक्तिहरूको चाहिँ आवश्यकता छ, खाँचो छ।
अब भनेपछि नयाँ होइन भन्दै गर्दाखेरि हामीले सुशासनलाई अलिकता प्राथमिकता राख्यौँ, त्यसकारण ठुला दल डराए।
अब के प्राथमिकता राख्नुभयो? प्रचण्डजीको कुरा मैले भनिहालेँ, क्विन्टलको क्विन्टल सुन चाहिँ तपाईँको एयरपोर्टबाट आएको छ, उहाँको पार्टीको चाहिँ प्रभुत्व नेताको नाम त्यहाँ जोडिएको छ, त्यसलाई चाहिँ पुरस्कार दिएर मन्त्री बनाउनु भयो। उहाँको पार्टीबाट चाहिँ नि त्यो उपराष्ट्रपति भएको मान्छेको नाउँ त्यहाँ जोडिएको छ, उहाँको छोराको नाउँ जोडिएको छ, उहाँको पार्टीको चाहिँ नि त्यो अहिले दोस्रो पोजिसनमा होला महाराजीको नाउँ जोडिएको छ, छोराको नाउँ जोडिएको छ। भनौँ न तपाईँले केही नगरिकन तपाईँको पनि त नाम जोडिनु पर्ने हो नि त, मेरो पनि नाम जोडिनु पर्ने हो नि त। सुन लुटेर लिएर गयो, स्मग्लिङ गर्यो भनेर चित्रबहादुर केसीजीको नाम त आएको छैन नि। भन्न खोजेको केही नभइकन त यो विषयहरू आउँदैन नि। त्यसैले मेरो भनाइ चाहिँ के छ भने कि प्रब्लम त्यहाँ छ भने त्यो प्रब्लमलाई आफूले पनि मूल्याङ्कन गर्नु पर्यो, आफूले पनि त्यस हिसाबले चाहिँ नि त्यो अगाडि बढ्नु पर्यो, होइन? सो कसैलाई खालि दोष मात्रै देखाएर चाहिँ हुँदैन जस्तो मलाई लाग्छ, होइन?
अब यो हङ पार्लियामेन्ट निर्वाचन प्रणालीको कारणले गर्दा जुन परिवेश निर्माण भएको छ नेपाली राजनीतिमा र अस्थिरता बढी छ, स्थिरता भनेर अहिले जुन समीकरण बनेको छ यसमा पनि केही बाचिटाहरू देखिसकेका छन् पार्टीभित्रैबाट, सत्ता पक्षमा रहेका दलहरूभित्रैबाट, विशेष गरेर जो दुई ठुला दल छन् त्यसभित्रै पनि। के लाग्छ यो गठबन्धन 84सम्मै जान्छ भन्ने आधारहरू तपाईँ देख्नुहुन्छ यसमा?
होइन, मुलुकलाई अगाडि बढाउने हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिने हो, परिवर्तनको एजेन्डाहरूलाई संस्थागत गर्ने हो भने उहाँहरूसँग विकल्प छैन। फेरि कस्तो छ भने धेरै हन्डर खाएर, धेरै चाहिँ नि तपाईँको चाहिँ नि त्यो ठेस लागेर यो गठबन्धन निर्माण भएको छ। त्यस कारणले मलाई के लाग्छ भने यो अगाडि बढ्नुपर्छ। मैले अघि नै भनिहालेँ कि अब चाहिँ के गरी उहाँहरूको गल्तीले गर्दाखेरि कुनै प्रकारको चाहिँ नि तपाईँको चाहिँ दुर्घटना हुन्छ भने त्यो चाहिँ ठुलो चाहिँ नि तपाईँको दोष उहाँहरूले लिनुपर्छ।
If बट सरी भन्ने छुट छैन अहिले, त्यसो भए अहिलेको सरकारलाई।
र त्यसपछि सवालै उठ्दैन। किन भन्दाखेरि सबैभन्दा largest party, second largest party, विशेष परिस्थितिमा हामीले यो गठबन्धन बनाएको छौँ, हामीले यो सरकार सञ्चालन गर्छौँ, सबै चार किलाभित्र जन्मेको नेपालीले एकाकार गर्छौँ, आर्थिक समृद्धितिर लिएर जान्छौँ। उहाँहरूले भन्नुभएको छ नि, जस्तै 47 सालको आन्दोलन, 7 सालको आन्दोलन, 62-63को आन्दोलन, संविधानको चाहिँ 72 सालमा संविधान चाहिँ जारी गर्दाखेरि जसरी हामी एक भयौँ र ऐतिहासिक कार्यभार पुरा गऱ्यौँ, त्यसरी नै यो ऐतिहासिक कार्यभार पुरा गर्नलाई हामी आएको छौँ भनेर भनिराख्नु भएको छ। र त्यो भन्दै गर्दाखेरि अब उहाँहरूबाट त्रुटि भयो भने त त्यो इतिहासले पनि उहाँहरूलाई क्षम्य गर्दैन, नेपाली जनताको त सवालै उठ्दैन। हेर्नुहोस्, उहाँहरूले त उहाँहरूलाई माफ गर्न सक्ने अवस्थामा राख्दैन।
यो क्रियाकलापको विषयमा सर एउटा कुरा, तपाईँ अस्ति भर्खरै 91 जना न्यायाधीशहरूको यता र उता सरुवा भयो होइन? अब यो कारबाहीका प्रक्रियाहरू छन्, कतै देश कोल्याप्स त हुँदै छैन, कतै सुशासनका नाममा कतै केही कुरा लुकाउँदै त खोजिँदै छैन, यसले देश कहाँ पुग्छ भनेर हिजो सांसदहरू पनि कुरा गर्दैछन्।
होइन,
यो गर्न खोजिया के हो भनेर कुरा गर्दैछन् सत्ताभित्र रहेका सांसदहरू नै।
होइन, यस्तो छ, दुईटा चिज चाहिँ हामीले अलिकति उठाउनु पर्ने थियो। एउटा चाहिँ त्रुटि के भएको छ भने हाम्रो सङ्घीय सरकार गठन भयो। सङ्घीय सरकार गठन हुँदाखेरि त्यहाँ महिलाको प्रतिनिधित्व छैन, त्यहाँ चाहिँ तपाईँको दलितको प्रतिनिधित्व छैन। अहिले तपाईँको राजदूतहरूको नियुक्ति भइराखेको छ, एकजना मधेसी परेको छैन, एकजना चाहिँ तपाईँको दलित परेको छैन, एकजना थारू मुसलमानहरू परेको छैन, जनजातिको चाहिँ समस्या छ। सो त्यो राजदूत नियुक्तिमा पनि प्रब्लम देखिएको छ। प्रदेश प्रमुखहरूको नियुक्ति हुन खोजेको छ, त्यस्तै खालको छ।
त्यस्तै खालको।
त्यसैले यहाँनिर चाहिँ चुक भएको छ। त्यो संविधानको चाहिँ धारा मलाई लाग्छ 243 चाहिँ त्यहाँबाट प्रभावित हुन्छ, त्यहाँ भनिएको छ यो चाहिँ समावेशिताले चाहिँ उच्चतम सम्मान गर्ने भनेर त्यो मर्मको विपरीत पनि अगाडि बढेको छ। त्यसैले यो चाहिँ सङ्घीय सरकारले यसलाई आफूलाई करेक्सन गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म तपाईँले न्यायालयभित्र जुन सरुवाहरूको कुरा गर्नुभएको छ, मैले अघि पनि भने अब सचिवहरूको पनि सरुवाहरू भएको छ होइन। सो यसलाई नियमित कामभित्र लिनुपर्छ। अब हामीले अब के हेर्नुपर्छ भने खालि सरुवा मात्रै बढुवा मात्रै यो डे टु डे काम मात्रै गरिराख्ने हो, रुटिन वर्क मात्रै गर्ने हो भने यो सरकारले फेरि आफ्नो महत्त्व चाहिँ गुमाउँछ। यो सरकारले रुटिन वर्क गर्नलाई बनेको सरकार होइन। यो सरकारले फड्को मार्नुपर्छ, यो सरकारले गेम चेन्जर प्रोजेक्ट्सहरू ल्याउनुपर्छ, यो सरकारले चाहिँ तपाईँको टर्न अराउन्ड गर्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ।
ओके।
त्यसैले सधैँ बालुवाटार जाने, के भन्छ सिंहदरबार जाने, मन्त्रालय जाने, डे टु डे फाइलमा साइन गर्ने काम गर्ने, त्यो सो प्रोसेसमा अगाडि बढ्नु चाहिँ हुँदैन यो सरकारले। यो सरकारले चाहिँ रुटिन वर्कको जिम्मा मन्त्रालयभित्र कर्मचारी नेतृत्वको साथीभाइले जिम्मा लगाएर अलिकति प्लानिङमा अलिकति तपाईँको एसपिरेसन्सहरू भिजुअलाइज गर्न सक्ने गरिकन डे टु डे लाइफमा जुन नागरिकलाई पीडा छ त्यसलाई चाहिँ तत्काल सम्बोधन गर्नु पर्यो र त्यसपछि तपाईँको देशभित्र चाहिँ रोजगारको वातावरण हामीले सिर्जना गर्न सक्नु पर्यो। शिक्षा क्षेत्रलाई हामीले व्यापक सुधार गर्नुपर्ने अवस्था छ। तपाईँको चाहिँ लगभग 64 अर्ब रुपियाँ वार्षिक रूपले चाहिँ त्यो शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने पैसा चाहिँ विदेशिएको छ हाम्रो। त्यस कारणले हाम्रो युनिभर्सिटीहरू कलेजेसहरूको चाहिँ क्यापेसिटी स्ट्रेङ्थनिङ गर्नलाई हामीले ध्यान दिनु पर्यो। क्वालिटीको लागि चाहिँ तपाईँको त्यो युनिभर्सिटी ग्रान्ट कमिसनदेखि लिएर एउटा क्वालिटी एसोरेन्स चाहिँ नै एउटा बनाएरै त्यसलाई चाहिँ नै हामीले त्यो प्रोडक्टिभ एडुकेसन्सतिर हामीले यसलाई लिएर जानु पर्यो। स्वास्थ्य क्षेत्र चाहिँ तपाईँको पुरा तपाईँको चाहिँ प्राइभेट सेक्टर निजी क्षेत्रको हातमा गइसकेको छ। एउटा सामान्य नागरिक चाहिँ अस्पताल जानु पर्यो भने उसलाई बडो गाह्रो हुन्छ। हेर्नुहोस् त्यहाँ 25-30 हजार 40 हजार रुपियाँ महिना कमाउने परिवारको सदस्यमा 4-5 जना जहाँ पनि भइहाल्छ तपाईँको मेम्बर एउटा परिवारमा एकजना मान्छे बिरामी भयो भने अस्पताल जानु पर्यो भने उसलाई चाहिँ तपाईँको उसको भनौँ न त्यो साह्रै ठुलो आपत्ति हुन्छ। तपाईँको चाहिँ खुट्टा अगाडि बढाउन खोज्छ, पछाडि नै आएको जस्तो लाग्छ, किन पैसाले पुग्दैन, धान्दैन। सो निजी क्षेत्रले चाहिँ त्यो काम गरेको छ। त्यस कारणले स्वास्थ्य सेक्टरमा, शिक्षाको सेक्टरमा र तपाईँको रोजगारीको लागि हामीले टुरिज्म सेक्टरमा र प्रोडक्टिभिटी बढाउनको लागि एग्रिकल्चर सेक्टरमा चाहिँ हामीले गेम चेन्जर प्रोजेक्ट्सहरू धेरै ठुलो ठुलो चिजहरू गर्न नसके पनि ससानो चिजहरू गरेर चाहिँ तत्काल राहत हुने, तत्काल प्रोडक्सन हुने कामहरू हामीले गर्न सक्छौँ। हामीसँग हिमाल, पहाड, मधेस भनेको चाहिँ
होइन, यो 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 एउटा पाटो छ सर, तर यहाँ के कुरा आइराखेको छ भने संसदका दुई ठुला दल सरकारमा सामेल हुँदाखेरि त्यहाँ अधिनायकवाद आउँछ, राष्ट्रले ट्र्याक छोड्न सक्छ, राष्ट्रघात हुन सक्छ, त्यो खालको टिप्पणी हुन्छ।
यो चाहिँ यो हेर्नुहोस्, यो त्यत्तिकै धेरै ठुलो ठुलो शब्दहरू बोलेर हाम्रो देशमा चाहिँ के छ भने एउटा हाउगुजी फिजाउने चलन छ होइन। जस्तै नेपाली काङ्ग्रेसले अधिनायकवाद को चाहिँ बाटो समात्ने हो भने यत्रो धेरै अधिनायकवादी शक्तिहरू राज्य सत्तालाई फालेर राजालाई फालेर आएको पार्टी हो नि त। नेकपा एमाले नै अधिनायकवादतिर जान खोज्छ भने उसलाई थाहा छ नि त, राजाहरूलाई फालेर आएको देशमा, यस्तो विविधता भएको देशमा चाहिँ म अधिनायकवाद भएँ अथवा कुनै एउटा दल अधिनायकवाद भयो भने त्यो कसरी सर्भाइभ गर्न सक्छ?
विगत पनि त सम्झिनुहोस् न सर,
विगत सम्झेको कुन चाहिँ दल नेपालमा अधिनायकवाद भएको छ, एउटा उदाहरण दिनुहोस् तपाईँ मलाई। नेपालको राजनीतिमा कुनै राजनीतिक दल
74 पछिको परिवेशलाई हेर्नुहोस् न।
74 पछिको परिवेशमा कुनै एउटा दलले चाहिँ अधिनायकवादी शैली अपनाएको अथवा गरेको स्थिति छ? छैन नि। यो त शक्ति पृथकीकरणको सिद्धान्तमा चल्छ। मान्छेले नबुझेको विषय के हो भने नेपाल विविधतायुक्त देश हो। हाम्रो चाहिँ डाइभर्सिटी छ, नेचुरल डाइभर्सिटी छ, कल्चरल डाइभर्सिटी छ, रिलिजियस डाइभर्सिटी छ, कास्ट सिस्टममा डाइभर्सिटी छ। अनि विश्वको सबैभन्दा ठुलो लार्जेस्ट डेमोक्रेसी भएको कन्ट्री हाम्रो छिमेकी हो, जसको चारवटा चाहिँ नि तपाईँको प्रदेशहरू हाम्रो सिमानासँग जोडिएको छ होइन। अर्कोतिर चाहिँ विशाल राष्ट्र चाहिँ तपाईँको अर्को एक्सट्रिममा कम्युनिस्ट शासनभित्र एकदलीय व्यवस्थामा भएको राष्ट्र चाइना छ। दुईटा अपोजिट पोलमा भएको देशहरू छ। त्यस कारणले नेपाल चाहिँ अधिनायकवाद हुने, कुनै एउटा दलको अधिनायकत्व चल्ने, यतातिर गयो भन्ने यो शब्दहरूमा खेलिएको कुरा मात्रै हो, त्यस्तो व्यवहारिक रूपमा सम्भव छैन।
छैन। ओके, यो सरकारलाई समर्थन गर्नु भएको छ, मन्त्री पनि पठाउनु भयो है।
अब हामीले सरकारलाई समर्थन गरेको कारण के भने हामीले चुनाव लड्यौँ, गठबन्धनमा थियौँ, त्यो कङ्ग्रेससँगको हाम्रो गठबन्धन थियो, त्यो गठबन्धनले गर्दाखेरि हामीले यो सरकार निर्माण भयो। तपाईँलाई थाहा छ प्रचण्डजीले त हामीलाई निरन्तरतै दिनुहोस् भनेकै हो। हामीले चाहिँ म त छँदैछु नि, पुरानै गठबन्धन हो उहाँले भन्नुभयो। हाम्रो अध्यक्षजीले पुरानो गठबन्धन भएको भए तपाईँले त त्यो केपी ओलीजीसँग चाहिँ संवाद गर्दाखेरि हामीले सोध्नुहुन्थ्यो, सोध्नु भएन। त्यसैले यसमा हामी निरन्तरता दिन गाह्रो छ भनेर अहिलेको गठबन्धन त हामीले यसलाई प्राकृतिक रूपले लिएका छौँ, चुनावसँगै लड्यौँ, सँगै सरकार निर्माण गरेका छौँ।
कङ्ग्रेसका कारणले
त्यस कारणले काङ्ग्रेस मात्रै होइन, काङ्ग्रेससँग हामी चुनावमा चाहिँ गठबन्धन भएको हुनाले हामी सँगै छौँ। त्यसैले मन्त्री स्वाभाविक हो, हजुर हो, मन्त्री पनि पठाइयो।
विश्वासको मत दिनुभयो, मन्त्री पनि पठाउनु भयो, उहाँ बाहेक कोही छैन लोसपामा?
उहाँ बाहेक तपाईँलाई पठाउन मिलेन, तपाईँ मेरो दलको हुनुहुन्न, म जान मिलेन, म सांसद छैन।
अह अह
मेरो अध्यक्षजी 18 वर्षदेखि त्यागको राजनीतिमा हुनुहुन्छ, कहिले पनि त्यो पदमा जाने उहाँको इच्छा पनि भएन, जानु पनि भएको छैन। अब उहाँ नै किन जानुभयो भन्दाखेरि दलको बैठक भयो, बैठकले चाहिँ मान्य महन्त ठाकुरजीले दलको नेताको हिसाबले त्यो अधिकार दियो, अधिकारबाट चाहिँ नै उहाँले त्यो अधिकारलाई प्रयोग गर्नुभयो र उहाँले पठाउनु भयो। पठाउँदाखेरिको दुईटा कारण छ, एउटा यस्तो व्यक्तित्व जो चाहिँ तपाईँको 8 पटक निर्वाचित हुनुहुन्छ, 44 वर्षदेखि संसदमा हुनुहुन्छ, जनप्रिय नेता हुनुहुन्छ र उहाँ चाहिँ मधेस प्रदेशमा महोत्तरी जिल्लामा हाम्रो चाहिँ सङ्घीय संसद 2 जना हुनुहुन्छ, प्रदेश सांसदहरू चाहिँ 4 देखि 5 जना हुनुहुन्छ, 4 जना हुनुहुन्छ। स्थानीय तह चाहिँ सबैभन्दा बढी जितेको ठाउँ हो हाम्रो त्यो। सो आधार क्षेत्र पनि भएको हुनाले तपाईँ चाहिँ यो लोकतन्त्रमा जनताबाट अनुमोदित भएर आउँदाखेरि र अहिलेको जुन परिवेश छ त्यसमा कार्य सम्पादन गर्न सक्ने र विगतमा चाहिँ हामीले जुन छोडेर आयौँ त्यसमा चाहिँ कतिपय कामहरू उहाँले गर्नुभएको थियो, त्यो कामलाई चाहिँ नि अन्य साथीभाइहरूको रासोपाको मन्त्रीजी आउँदाखेरि कतिपय विषयहरू अदालतमा पनि गयो। त्यसैले त्यहाँ रिफर्म्सको जुन परियोजनाहरू थियो, प्रोग्राम्सहरू थियो, त्यसलाई अलिकति यसलाई कम्प्लिट गरौँ भन्ने हिसाबले उहाँ यसपालि जानुभएको हो। उहाँ चाहिँ एकदमै मै जानैपर्छ भन्ने स्थिति चाहिँ होइन। तर कहिलेकाहीँ के हुन्छ भने पार्टीभित्र एउटा उहाँ वरिष्ठ नेता पनि हो पार्टीको, त्यस कारणले एउटा रेस्पेक्टफुल, एउटा ग्रेसफुल एक्जिट चाहिँ हुनुपर्छ भन्ने सन्दर्भले यो सबै निर्णय भएको हो पार्टीमा।
तर एउटा कुरा पार्टीभित्रैका नेताहरू भन्नुहुन्छ कि अध्यक्षको नजरमा शरद सिंह भण्डारी बाहेक अरू मान्छे नदेख्ने परिपाटी आयो, पार्टी नेतृत्वमा विचलन आयो भनेर भन्नुहुन्छ त फेरि।
यो चाहिँ हामीले सुनेको छैन, कसले भन्यो तपाईँलाई होइन। तर एउटा कुरा के छ भने जनताको
सर्वेन्द्रनाथ शुक्ल र शरद सिंह भण्डारी अहिले मन्त्री एकजना पठाउँदै गर्दा सर्वेन्द्रनाथ शुक्लले त्यति चित्त बुझाउनु भएन, नेतृत्वको जुन डिसिजन भयो।
होइन, यस्तो छ नि, यो सुन्नुहोस्, एउटा कुरा के छ भने जनताको नजरमा पनि शरद सिंह भण्डारी छ नि त, त्यही भएर 8 पटक जितेको हो नि। सुन्नुहोस् एउटा कुरा। दोस्रो कुरा के छ भने मन्त्री बन्न अपेक्षा राख्नुहुन्छ, त्यसमा कुनै समस्या भएन।
तर महन्तजीको नजरमा नहुने हो भए मैले आदरणीय मेरो पार्टीको वरिष्ठ अध्यक्ष सर्वेन्द्र सरले कुनै त्यस्तो विषय बोलेको मलाई थाहा छैन, उहाँले बोल्नु भएको छैन। तपाईँकै कुरा यदि मैले मान्ने हो भने त हाम्रो वरिष्ठ सहअध्यक्षजी चुनाव हार्दाखेरि पनि मान्य महन्त ठाकुरजीले उहाँलाई मन्त्री बनाएको हो, उहाँ त मन्त्री बन्नुभएकै हो। सो उहाँ कसरी नजरमा पर्नु भएन? उहाँ पनि नजरमै पर्नु भएको छ। नजरमा नपरेको भए पार्टीको तेस्रो ठुलो महत्त्वपूर्ण पोर्टफोलियोमा उहाँ हुनुहुन्छ, पश्चिममा उहाँकै कमान्डिङमा पार्टी चल्छ, इभन समग्र पार्टीमै पनि उहाँको सेइङ छ, भूमिका छ। त्यसैले नजरमा नपरिकन त्यत्रो महत्त्वपूर्ण ठाउँमा त उहाँ कसरी बस्नुहुन्छ? त्यसैले उहाँको मुखबाट मैले सुनेको छैन। अब
असार 31 गतेको निर्णय, असार 31 गतेको निर्णय, तपाईँ महासचिव हुनुहुन्छ, 13औं पटक मन्त्री बनाउनु भयो शरद सिंह भण्डारीलाई। एउटा प्रश्न पार्टीभित्रैबाट, विशेष गरेर हुन त यो विषय मैले ननिकाले पनि हुन्थ्यो, तर पार्टी यही कारणले गर्दाखेरि विभाजनको सङ्घारमा पनि पुगेको थियो, कसो कसो गरेर जोगियो भनेर भनिन्छ, यसमा सत्यता छ?
कसले भनेको त मलाई पार्टी चाहिँ सँग
शुक्ला र शरद सिंह भण्डारी मध्ये कसलाई पठाउने भन्ने विषयमा नेतृत्वले जुन निर्णय लियो, निर्णय बायस भयो भनेर भनिएको थियो।
कहाँ भनेको चाहिँ यो कहीँ पनि हामीले सुनेको छैन। एउटा कुरा तपाईँलाई मैले के भनौँ भने यस्तो विषयहरू चाहिँ यो तिलको पहाड बनाउने इस्यु चाहिँ बनाउनु हुँदैन। अब हामी जस्तो मान्छेले तपाईँहरूले बोल्न लगाएर पनि त्यसको चाहिँ महत्त्व बढाइदिनुहुन्छ। यस्तो कुनै चिज छैन पार्टीभित्र। किन छैन भन्दाखेरि कुनै चिज छैन।
छैन।
किन छैन भन्दाखेरि हाम्रो पार्टी कानुन त विभाजन हुँदैन। तपाईँले यो प्रश्न गर्दाखेरि यो पनि थाहा पाउनु पर्यो, कानुन तै विभाजन गर्न मिल्दैन, नम्बर 1। नम्बर 2, जसले पार्टी बनाएको छ 17 वर्षदेखि मान्य महन्त ठाकुरजीसँग चाहिँ त्यो सँगसँगै चाहिँ त्यो रगत पसिना बगाएर पार्टी निर्माणको प्रक्रियामा छ, उहाँको मुखबाट एक शब्द सुनिएको छैन। अनि यहाँ चाहिँ तपाईँले अथवा कुनै साथीभाइले भनेर चाहिँ पार्टी विभाजन हुन्छ भनेर कल्पना गर्नु पनि वाहियात कुरा हो। अर्को कुरा, पार्टी विभाजन गर्नलाई यो पार्टी मान्य महन्त ठाकुरजीको अनकन्डिसनल तपाईँको चाहिँ नि त्यो क्वेसनेबल अनक्वेसनेबल लिडरसिपमा अगाडि बढेको हुनाले यहाँ चाहिँ पार्टी विभाजन यस्तो यस्तो चिजहरू चाहिँ त्यो बिल्कुल छैन।
भनेको यो मन्त्री पठाउने विषयमा पार्टीमा विवाद थिएन
होइन, यस्तो छ, विवाद भनेको थिएन मनमा चाहिँ। अब किन सर्वेन्द्रजी, अर्को पनि हाम्रो मान्यजी हुनुहुन्छ नि रामप्रकाश चौधरीजी, उहाँ पनि त मन्त्री बन्नु होइन, त्यो प्रतिनिधि त्यो सांसद भइसकेपछि you are always waiting ministers.
चौधरीजी?
अब पोजिसन्सको भइसक्यो, खाली भनेकै छैन नि।
चारजना मध्ये खालि शरद सिंह भण्डारी मात्रै।
तपाईँ खाली र भर्ती कुरा कहाँबाट आयो?
पर्खनुहोस् न, 79 पछि जतिपटक लोसपा सरकारमा सहभागी भयो, शरद सिंह भण्डारी बाहेक अर्को देख्दैन।
अस्तिको पटक होइन, सुन्नु, होइन, मैले भन्दैछु खाली भने नि छैन, भर्ती भने नि छैन। मैले भने नि एकपटक मन्त्रीमा उहाँ जानुभयो, हामी छोडेर आयौँ होइन, केही कामहरू गर्न बाँकी छ भनेर उहाँ जानुभयो, फेरि अर्को साथीहरू जानु होला। यो अन्तिम पटकको क्याबिनेट होइन नि। अझ म त के चिजमा विश्वास गर्छु भने मान्य महन्त ठाकुरले आदर्श मानेर राजनीति गर्ने व्यक्तिहरू त उहाँबाट पनि सिक्नु पऱ्यो नि त। ल म पनि कुनै लाभको पदमा जाँदिनँ, म जनताको सेवा गर्छु भनेर चाहिँ भन्ने समय आयो कि भन्ने पनि त हो।
अब त्यसो भए यो त एउटा पाटो सरकारको सहभागिताको विषय भयो। सरकारमा शरद सिंह भण्डारी गइसकेपछि मैले यो जेठमा जुन महोत्तरीमा तपाईँहरूले पार्टीको केन्द्रीय समितिको बैठक बस्यो र हामी महाधिवेशन गर्नु पर्यो अब भनेको महन्तजी अब उमेरले स्वास्थ्यले सबै कुरा साथ नदिइसकेपछि नेतृत्वको विषयमा शरद सिंहजी मन्त्रालय सरकारमा सहभागिता जनाइसकेपछि अब तपाईँले तेस्रो लेभलमा राख्नुभएको सर्वेन्द्र शुक्ला चाहिँ
मैले राखेको होइन नि, पार्टीमा उहाँको त्यो पोजिसन छ।
ओके, मङ्सिरमा महाधिवेशन हुँदैछ रे भन्ने कुरा आयो, लोसपा महाधिवेशनको तयारीमा हो?
लोसपा महाधिवेशनको तयारीमा हो भन्ने कुरा त हामीले समितिहरूको निर्णय गरेर केन्द्रीय समितिबाटै पास गरेका छौँ। त्यसपछि हाम्रो यो सदस्यता वितरण अभियानहरू पनि चलिराखेको छ। एउटा विषय चाहिँ यहाँले जुन भन्नुभयो मान्य महन्त ठाकुरजीको विषयमा, त्यस्तो न्यारेटिभ चाहिँ तयारी नगर्नुहोस्। किन न्यारेटिभ त्यस्तो तयारी नगर्नुहोस् भने उहाँ पाको सिनियर नेता हुनुहुन्छ, यसमा शङ्का भएन। तर उहाँको स्वास्थ्यले साथ नदिएको, शरीरले काम नगरेको, त्यस कारणले महाधिवेशन गर्दैछ लोसपाले भन्ने यस्तो नसोच्नु होला। उहाँ चाहिँ सबैभन्दा सक्रिय, सबैभन्दा बढी पार्टी अफिसमा समय दिने, जिल्लामा समय दिने नेताको रूपमा हुनुहुन्छ। उहाँको स्वास्थ्यमा कुनै समस्या छैन। उहाँ अर्को महाधिवेशनमा अर्को 5 वर्ष पार्टीले म नेतृत्व गर्छु नभन्नु होला भन्ने ठाउँ छैन। मैले देख्दाखेरि भन्न सक्नुहुन्छ। फेरि चुनाव लड्दिनँ भनेर भन्न सक्नुहुन्छ, फेरि चुनाव पनि लड्न सक्नुहुन्छ। किनभने उहाँमा त्यस किसिमको चाहिँ शारीरिक कुनै प्रकारको चाहिँ म समस्या देख्दिनँ। त्यसैले यो गलत भाष्यलाई चाहिँ जनताको बिचमा चाहिँ राखिराख्नु उचित नहोला। अब
प्रभावशाली र गतिशील बनाउन चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ। महाधिवेशनमा शरद सिंह भण्डारी र शुक्ला बीच नै प्रतिस्पर्धा हुँदैछ भनेर यी कुराहरू आइराखेका छन्।
कसले भन्यो यो कुरा?
हेर्नुहोस् है, अब म तपाईँलाई आँकडासहित बताइदिन्छु।
कसले भन्यो
लुम्बिनीमा 3, मधेसमा 4 गरेर 27 जना पदाधिकारी गरेर शुक्लाको पक्षमा छन्। शरद सिंह भण्डारी मन्त्रालय गइसकेपछि अब यो अध्यक्षका लागि उहाँको शुक्लाको नजर छ।
यो? तपाईँले
पार्टीभित्र यस्तो खालको सिनारियो बनेको छ भनेर
महाधिवेशनमा त यस्तो छ नि, महाधिवेशनमा प्रतिनिधि भएर आउने सबै साथीभाइहरू अध्यक्षको उम्मेदवारीको लागि चाहिँ इलिजिबल हुन्छ, विधानले नै दिएको छ।
एलिजिबल हुन्छ, विधानले नै दियो तपाईँ।
जोसुकैले पनि चुनौती दिन सक्छ। किन सर्वेन्द्रजी, शरदजी मै अध्यक्ष उठ्न सक्छु नि, तपाईँले किन यस्तो भन्नुभयो? जो पनि उठ्न सक्छ नि, होइन? सो यसो उहाँहरू दुईजनामा मात्रै प्रतिस्पर्धा हुन्छ भन्ने किन? अरू साथीहरू पनि हुनुहुन्छ नि। मान्य मोहन ठाकुरसँग प्रतिस्पर्धा गर्ने कुरा आयो भने मान्छे चाहिँ विचार गर्ला म गरौँ कि नगरौँ। तर अन्यहरूको बिचमा आयो भने त धेरैजना साथीभाइहरू छन्।
होइन, महन्तजी नै आउनुभयो भने त सर्वसम्मतै होला पार्टीभित्र।
मैले त्यही
यस
भने, त्यस कारणले त्यसपछिको कुरा गर्दाखेरि त दर्जनौँ मान्छे छ नि सभापति हुने क्षमता भएको, चलाउन सक्ने गर्ने उहाँहरू पनि हुनुहुन्छ। तपाईँले भने जस्तै एउटा उहाँहरू पनि व्यक्तित्व हुनुहुन्छ हामीसँग। त्यसैले तपाईँले जुन त्यो एजको कुराहरू गर्दै हुनुहुन्छ, दोस्रो पुस्तामा जेनेरेसनमा लाने कुराहरू जुन गर्दै हुनुहुन्छ, त त्यो महाधिवेशन त फेरि एउटा त्यो राष्ट्रिय पर्व भएर आउँछ पार्टीको जीवनमा। त्यसमा धेरै कोणबाट धेरै चिजहरूले असर गर्छ। धेरै साथीहरू मेचीदेखि महाकाली पहाडको जिल्लाहरूबाट जानुहोला, उहाँहरूले एउटा चाहिँ त्यो वातावरण बनाउनु होला। त्यसैले त्यो दुईजनालाई नै तपाईँले चाहिँ प्रतिस्पर्धा हुन्छ भनेर त्यस्तो चाहिँ भन्न गाह्रो छ।
भनेको यसरी बाहिर यस्तो कुराहरू किन आउँछन्? त्यसो भए पार्टीभित्र केही छ,
होइन, अब यस्तो छ नि, अब डेमोक्रेटिक पार्टी हो, सबै साथीभाइहरू हुनुहुन्छ, कसलाई के भन्न मन लाग्छ भन्न त पायो नि त, बोल्नै नपाउने भनेपछि त त्यस्तो कहाँ हुन्छ, बोल्न त पायो नि, तर व्यवहारिक कुरा बोल्नु पर्यो, हुने कुरा
तर त्यहाँभित्र चाहिँ केही सत्यता छ डाक्टर साहब?
कुनै सत्यता छैन, कुनै सत्यता छैन, कुनै सत्यता छैन।
छैन?
मान्य महन्त ठाकुरजीको नेतृत्वमा यो पार्टी अगाडि बढेको छ, राम्रै गरेको छ।
होइन, अहिले त बढिराखेको छ।
अब महाधिवेशनपछि
अब माने तपाईँहरूको मान्यजीले चाहिँ एकजनालाई पठाएको पठाइ हुनुहुन्छ, अरूलाई त्यति हेर्नु भएन भन्ने जुन दुखी छ पार्टीभित्रको कुरा आयो।
यो वाहियात कुरा हो, यो वाहियात कुरा हो।
अब यहाँनिर केन्द्रको त यो भयो, प्रदेशमा तपाईँहरू मधेसमा एउटा मन्त्रालय लिएर जानुभयो है सरकार, शिक्षा मन्त्रालय।
शिक्षा मन्त्रालय छ हाम्रो,
लुम्बिनीमा के गर्नुभएको छ?
त्यहाँ सरकार गठन हुन्छ, हामी त्यहाँ पनि जान्छौँ।
त्यहाँ पनि जानुहुन्छ। भनेको जुन महन्त ठाकुर नेतृत्व, किनकि तपाईँहरू जस्ता युवा नेताहरू हुनुहुन्छ, पार्टीको जुन बेस लाइन छ त्यहीमा छ कि अलिकता चढेको अवस्था पनि छ? पार्टी केही सुदृढीकरण भएको अवस्था छ कि छैन?
होइन, यस्तो छ,
तपाईँ त गइराखिराख्नु भएको छ, तर नेतृत्वको जुन गतिशीलता छ र रूपान्तरणका कुरा छन्, पुस्तान्तरणका कुरा छन्, पार्टीमा अलिकता त्यो उभार ल्याउने चिज चाहिँ अलिक शिथिल छ भनेर भनिन्छ। पार्टी कतै कोल्याप्स त हुँदै छैन डाक्टर साहब?
त्यस्तो होइन, तपाईँ यो कोल्याप्स हुने कुनै कारण हुँदैन। हेर्नुहोस्, पार्टीहरू भनेको एजेन्डाको हिसाबले स्थापित हुने हो र एजेन्डा हुन्जेल चाहिँ पार्टीहरू रूपान्तरण, एजेन्डाको हिसाबले पार्टी रूपान्तरण हुने, अगाडि बढ्ने हो।
यो मेरो अन्तिम प्रश्न है।
त्यो कोल्याप्स हुँदैछ भनेर तपाईँले कसरी भन्नुभयो? तपाईँले एउटा चिज चाहिँ के बुझ्नुहोस् भने निर्वाचन आयोगभित्र 106वटा दलले आफ्नो सबै क्रियाकलापहरू बुझाएर त्यहाँ दर्ता भएको छ। आज तपाईँले मसँग बोल्दै गर्दाखेरि विभिन्न कारणले ऐतिहासिक कार्यभारहरू पुरा गर्दै गर्दाखेरि केही चिजहरूमा चाहिँ अप्ठ्यारो स्थितिहरू आउँदाखेरि व्यवस्थापनमा अलिकति चुनौती, टुटफुटको एउटा श्रृङ्खलाबाट हामीले गुज्रिँदै गर्दाखेरि पनि तपाईँले के विचार गर्नु पर्यो, तपाईँले के विचार, अनि मैले तपाईँले के विचार गर्नु पर्यो, अहिले पनि देशको चाहिँ टप 5वटा 6वटा दलभित्रै हामी छौँ नि।
हो, किनभने अहिलेका सिनारियो हेर्दाखेरि मैले यही भएर प्रश्न गरेँ।
त्यस कारणले मेरो भनाइ चाहिँ के छ भने शिक्षित दीक्षित आन्दोलनबाट सङ्घर्षबाट आएको ठुलो ऱ्याङ्क एन्ड फाइल छ पार्टीभित्र र त्यसको लागि हामीले काम पनि गरिरहेको छौँ। केही व्यक्तित्वहरू अब मैले भने ऐतिहासिक कार्यभार जस्तै जसपा निर्माण गरौँ त्यो एउटा उद्देश्यले भएको थियो, त्यो उद्देश्य चाहिँ बिचमा हरायो, पार्टी चाहिँ अलग भयो, त्यसले गर्दाखेरि पनि हामीलाई क्षति भयो। चुनाव आयो, हामीले अलिकति व्यवस्थापकीय स्किल्सहरू हामीले राम्रोसँग गर्न नसकेको लागि पनि क्षति भयो। तर यो सधैँ यही अवस्था रहँदैन। त्यस कारणले पार्टीले राम्रो लाइन लिएको छ, राम्रो लेन्थ लिएको छ र अहिले पनि मधेस बेस्ड तपाईँको चाहिँ नि त्यो पोलिटिकल पार्टीहरूमा डेमोक्रेटिक फोर्समा चाहिँ हामी नै नेतृत्वमा छौँ र हामीले राम्रो गर्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद विचार राख्ने अवसर।
शुभकामना, शुभेच्छा, राम्रो होस्। उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव नेता डाक्टर सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।